म यसो बजारतिर गएर आउँछौँ, यिनलाई सामानहरू पनि चाहिएको रहेछ, सपिङ गर्नुपर्ने छ, सपिङ पनि गर्छौँ, बजारतिर घुमेर पनि आउँछौँ।
लौ अब बुढाबुढी घुम्न जान्छौँ, बजार जान्छौँ, सपिङ गर्न जान्छौँ भन्दाखेरि कुन चाहिँ आमाले नजा भन्छ होला त? त्यो मानव र मोनिकाको जोडी कस्तो राम्रो देखेको, के विधि सुहाएको नि?
हो नि आमा, असाध्यै सुहाएको छ।
दाइ त्यसरी परिवर्तन हुँदा पनि एक शब्द बोल्नु भएन। भन्नुपर्छ, सम्झाउनु पर्छ, रुनुपर्छ, हुर्क्याउनु पर्छ।
के भन्नु र बाबु, यो सबै समयको खेल हो, भाग्यको खेल हो।
दुईटी मात्र हो र तिनटी नै भयो नि। छोडेर गएकी भए पनि गन्तीमा त आउँछ क्यारे, कि कसो मानव?
के भन्न खोज्नुभएको दिदी?
त्यो पूजा कहाँ छे? जा त, त्यसलाई आमाले बोलाएको छ भन्दै जा।
आमा बिन्ती छ, छोडिदिनु न।
हल्ला हल्ला बाहिर छोरी मुख छोड्ने यसको। ठुलो भएको नागे होइन, तँलाई त तँलाई तँलाई त तँलाई। ओइ, तँ यहाँ किन? ओइ, केही देखिस्? केही देखिस्? खबरदार, तैँले यो केही पनि देखेको छैनस्। यो कुरा कसैले भनिस् भने?
बरु यसो गर न, एउटा नेपाली कागजमा सही गर, त्यो सही गरेको कागज म उता विदेशमा पठाउँछु, अनि विदेशका साथीहरूले त्यहीँ भाषा मिलाएर लेखिदिन्छन्।
भइहाल्छ नि, कहाँ सही गर्ने हो, ल्याउनुहोस् न।
ल, मैले यहाँ नेपाली कागज लिएर आएको छु, यसमा है त।
आमा, मलाई किन यसरी ल्याएर जङ्गलमा बाँध्नु भएको? छोडिदिनुहोस् न आमा।
बढी भन्छस्, बढी भन्छस्, बढी भन्छस्, बढी भन्छस्।
खोइ त त्यो पूजा?
खोइ बाबु, मैले पनि देखाएको छैन। बिहानदेखि घरमा थिएन, कता गएछ? छोरी र म एकछिन गाउँ घुमेर आउँदा पनि घरमा थिएन।
दाइ, मैले भनेको भनेर चाहिँ नभन्नु। मैले तपाईँलाई किन झुट बोल्नु र? आमा र दिदीले पूजा भाउजूलाई पिटेर घरबाट लिएर जानुभएको थियो अरे।
के भन्छ यो?
अस्मिता, तिमीले मेरो श्रीमानलाई देख्यौ?
दाइ त पूजा दिदी हराउनु भयो भनेर आमा, दिदी अनि दाइ खोज्न जानुभएको छ।
पूजा हराइ रे? होइन, काँचै मरिछ त्यो।
पूजा, तिमीलाई यो जङ्गलमा ल्याएर कसले बाँधेको? अनि तिमीलाई यो हालत बनाएको को हो भन त?
मेरो यो अवस्था बनाएको हजुरको आमाले र दिदीले हो।
मेरी श्रीमती भनेको मात्र पूजा हो। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने यहाँ हेर्नुहोस्।
दाइ, अहिले झगडा गर्ने बेला होइन। जसरी भए पनि पूजा भाउजूलाई बचाउनु पर्छ। हेर्नु त, भाउजूलाई गाह्रो भइरहेको छ, हस्पिटल लिएर जानुहोस्।
मलाई त पहिल्यै शङ्का लागेको थियो, किन मानवले एक्कासी पूजालाई हेला गरेर मोनिकालाई स्वीकार्यो भन्ने कुरा। अब त केटो सुध्रियो होला, त्यसैले पूजालाई हेला गरेर मोनिकालाई माया गरेको होला अथवा दुवैलाई मिलाएर राख्न खोजेको होला भन्ठानेको थिएँ, तर होइन रहेछ। यसरी एक्कासी पूजालाई हेला गरेर मोनिकासँग नजिकिनु, मोनिकालाई माया गर्नु, मोनिकालाई श्रीमतीको रूपमा स्वीकार्नु त त्यसको नाटक मात्र रहेछ। त्यो पनि डिभोर्स पेपरमा साइन गराउनुको लागि यत्रो नाटक।
त्यही त आमा, मानवले यस्तो गर्ला भन्ने त हामीले सोच्दै सोचेका थिएनौँ, तर के गर्नु, नसोचेकै कुरा भइदियो। मलाई त आकाश खसे जस्तै लागिरहेछ।
गल्ती त यसको पनि हो क्या, यो मोनिकेको। आफैमाथि त्यत्रो झुटो नाटक भइरहेको रहेछ। 2-4 दिन भए पनि मानवसँगै बसिस्, रात बिताइस्, सँगै घुम्न पनि गइस्, यति शङ्का पनि लागेन तँलाई?
आमा, म पनि त सोझी मान्छे हो नि, उहाँले माया गरेको जस्तै गर्नुभयो। श्रीमानको मायाबाट वञ्चित भए कि म उहाँको माया पाउँदा म फुरुङ्गै भएँ। आफूले आफूलाई भाग्यमानी ठानेको थिएँ, तर अहिले आएर यस्तो भयो।
ठिक छ बाबा, माने मैले, अरू जे भए पनि त्यो खाली कागजमा किन सही गरेको? हँ?
आमा, खासमा कुरा के हो भने उहाँले मलाई फकाएर, तिमीलाई थाहा छँदैछ म पहिला पनि विदेश बसेर आएको हो, अब म आफ्नो श्रीमतीलाई लान चाहन्छु, तिमी र म विदेश जाने हो, उतै बस्ने हो, उतै घरजम गर्ने हो, त्यसको लागि कागजपत्रहरू तयार गर्नुपर्छ, यहाँ सही गर भन्नुभयो। म पनि खुसी भएर जा जा भन्नुभयो, त्यही त्यही सही गर्न थालेँ।
हेर मोनिके, यति धेरै सोझी भएको पनि राम्रो होइन।
बल्ल थाहा पाउँदैछु दिदी, यस्तो दिन आउँछ भनेर मैले कल्पना पनि गरेको थिइनँ। अब त श्रीमानको माया जिन्दगीभरको लागि पाएँ भनेर सोचेको थिएँ, तर म बर्बाद भएँ।
के भन्ने क्या मैले, कसलाई दोष दिने अब? म त भन्छु तेरै बुद्धि बढी भएर हो क्या, तेरै ढङ्ग नपुगेर हो। तेरो लागि मैले केसम्म गरिनँ, आफ्नै छोराको नागरिकता चोरेर पैसा खुवाएर तेरो र मानवको बिहे दर्ता समेत गराइदिएँ। कति न जान्ने भएको, किन खाली कागजमा सही गर्नुपर्ने तँलाई? तैँले बिगारेको छैन सबै कुरा। अब हेर, नियम कानुनको हिसाबले पनि हामी तल परिसक्यौँ, तर पनि केही बिग्रेको छैन। अझ योभन्दा ठुलो षड्यन्त्र रच्न सक्छौँ हामी। म ठोकुवा गरेर भन्न सक्छु, मानवले हामीसँग केही गरी पनि जित्न सक्दैन, किनकि त्यसलाई जन्म त मैले दिएकी हुँ, म त्यसकी आमा हुँ र आमा भनेको आमा नै हुन्छ।
अस्मिता दिदी, हाम्रो मानव दाइले नाटक गर्न पनि कति सक्यो है। उता पूजा दिदीलाई माया नगरे जस्तो गरेर यता मोनिकालाई माया गरेर यो सबै नाटक त डिभोर्स गर्नको लागि पो रहेछ त।
त्यही त मीनाक्षी, हेर न, पहिला आमाले नाटक गर्नुभयो, त्यसपछि मानव दाइले त आमाको नाटकमाथि पनि झन् नाटक गर्नुभयो।
त्यही त भने दिदी, नाटक पनि कति गर्न सकेका हुन्। हाम्रो घर त घरभन्दा पनि रङ्गमञ्च जस्तो भइसक्यो।
हे मीनाक्षी छोडिदेऊ, हामीले त कसैको पनि सपोर्ट गर्ने होइन, ठुलो ठुलो रमिता हेर्ने हो, बस्ने हो। अब आमाको सपोर्ट गर भने मानव दाइ र दिदी रिसाउनुहुन्छ, फेरि हामीलाई उहाँहरू पनि त चाहिने नै मान्छे हो। त्यही भएर म त दाइ र दिदीको अगाडि पनि ठिक्क, आमाको अगाडि पनि ठिक्क भइदिन्छु, किन नराम्रो हुनु पर्यो?
हो अस्मिता दिदी, तपाईँ त जता पनि मिल्न सक्नुहुन्छ, तर म कहीँ मिल्न सक्दिनँ। मलाई यस्तो कुरा मन पर्दैन, अब मन नलागेको कुरा प्याच प्याच भनिदिन्छु, अनि त्यही भएर सबैको अगाडि नराम्रो भइन्छ।
त्यही त मीनाक्षी। अनि बाबु खै त? बाबुलाई त देख्दिनँ त।
खै मलाई पनि केही भन्नु भएन, बिहानसम्म त यतै हुनुहुन्थ्यो, अब अहिले कतै निस्किनु भयो कि?
दाइ, कस्तो छ अहिले भाउजूलाई?
ठिकै छ, तर आमा र दिदीले पूजालाई जङ्गलमा लगेर बाँधेर पिट्नुसम्म पिटेको रहेछ, ज्यानै थिलथिलो बनाएको रहेछ। हेर भाइ, पूजाको यस्तो हालत बनाएको देखेर मलाई आमासँग एकदमै रिस उठिरहेको छ।
रिस त उठिहाल्छ नि दाइ, आमाले भाउजूलाई यस्तो गर्न हुँदै हुँदैन थियो। सासू भएको नाताले बुहारीलाई सम्झाउने बुझाउने गाली गर्ने छँदैछ, तर यसरी मर्ने गरी पिटेको चाहिँ मलाई पनि मन परेको छैन।
भाइ, मैले त तँसँग सल्लाह गर्छु भनेर सोचिरहेको थिएँ, तर त आफै यहीँ आइछस्।
दाइ, भाउजूलाई यस्तो अवस्थामा अस्पताल लिएर आउँदाखेरि तपाईँलाई के भयो होला कसो भयो होला भनेर म त आउनु परिहाल्यो नि। म त झन् तपाईँ सँगसँगै आउन लागेको थिएँ, फेरि पैसा पनि खोज्नु पर्यो, हस्पिटलमा त पक्कै पनि पैसा चाहिन्छ होला भनेर आउन अलिकति ढिला भयो।
ठिक छ भाइ, कहिलेकाहीँ दाजुभाइको बाजाबाज हुन्छ, झगडा हुन्छ, तर पछि मिलिहालिन्छ नि। तर दुःख सुख साह्रो गाह्रो पर्दा चाहिँ एकअर्कालाई सहयोग गर्नै पर्छ।
त्यो त हो दाइ, तर पनि तपाईँको भाइ त्यति निष्ठुरी छैन, गाह्रो साह्रो पर्दा जहिले पनि सहयोग गर्छ। तर हामी दाजुभाइ नमिल्ने पनि होइनौँ। हामीलाई नराम्रो बनाएको फटाएको आमाले नै हो, यो कुरामा तपाईँ विश्वास गर्नुहोस्।
आमाको त कुरै नगर भाइ, यो सब गराएकै आमाले हो, नत्र भने हाम्रो घर स्वर्ग जस्तै हुने थियो। आमाको कारणले गर्दाखेरि अहिले नर्क जस्तै भएको छ। सारा गाउँलेहरूले हाम्रै कुरा काटिरहेका छन्, हामीलाई नै अपहेलना गरिरहेका छन्। खै भाइ, आमाको त्यस्तो व्यवहार देख्दाखेरि त मलाई घरमा जान मनै छैन। सायद म घरमा पनि जाँदिनँ होला। यतै कतै कोठा खोजेर पूजा र म त्यहीँ बस्छौँ।
दाइ, तपाईँ जस्तो बुद्धिमानी मान्छेले पनि यस्तो कुरा गर्ने हो त? आमाको बानी नराम्रो छ भन्ने कुरा त हामी सबैलाई थाहा छ नि। आज तपाईँलाई आमासँग रिस उठेको छ, कोठा खोजेर बस्नुहोला। भोलि म घर छोडेर निस्केर जाउँला। माइला दाइ त जागिर खाएका छन्, घरै गएका छैनन्। उनले पनि भोलि बुढीलाई लिएर यतै आउलान्, अनि घरमा चाहिँ को बस्छ त?
आमा र दिदी मिलेर बसिहाल्छन् नि।
होइन दाइ, भोलि ती तीन भाइ छोराहरू हुँदाहुँदै पनि बिहे गरेर बुहारी ल्याएर छुट्टा छुट्टै बसे, आमालाई दुःख दिए भनेर गाउँलेहरूले हाम्रै कुरा काट्छन्, हामीलाई नै नराम्रो देखाउँछन्। त्यसैले दाइ, घर छोडेर कोठा खोजेर बस्ने कुरा नगर्नुहोस्। बरु आमालाई जसरी भए पनि सम्झाएर बुझाएर कराएर घुर्काएर नभए तह लगाएर भए पनि हामी दाजुभाइ चाहिँ मिलेरै बस्नुपर्छ। त्यो जतिको राम्रो अरू केही पनि हुँदैन दाइ। यो कुरामा म तपाईँलाई एकदमै साथ दिन्छु। अब हामी दाजुभाइ एकजुट हुनुपर्छ, त्यसपछि आमालाई सम्झाउन सजिलो पनि हुन्छ।
तैँले त्यसो भन्छस् भने ठिक छ भाइ, तर हामी दाजुभाइ कहिले पनि फुट्नु हुँदैन, सल्लाह गर्नुपर्छ र जुट्नुपर्छ।
हुन्छ दाइ, तपाईँ यसो गरौँ भाइ मात्रै भन्नुहोस् न, तपाईँको लागि जहिले सुकै जे पनि गर्न पनि तयार हुन्छु।
हेर केटी हो, अब यत्तिकै यसरी बसिरहेर केही हुनेवाला छैन। हामीले केही न केही नयाँ योजना बनाउनै पर्छ। त्यसैले हिँड मसँग केटी।
कहाँ जाने हो र आमा?
ल जहाँ भने हिँड्न मेरो पछि पछि। मैले खाल्टामा जानु त पक्कै लानु होला तिमीलाई, राम्रै ठाउँमा लान्छु होला। ल आऊ।
अस्मिता दिदी, तिनजनै हुल बाँधेर गएका, कहाँ गएका होलान् है?
गएका होलान् नि कतै ढोल पिट्नलाई, गाउँतिर कुरा लगाउन गएका हुन् कि केही नयाँ षड्यन्त्र रच्न गएको? पहिलाको प्लान फेल भइहाल्यो, अब फेरि नयाँ प्लान बनाउनु पर्यो नि।
नामै त छुच्ची सासु, यत्तिकै चुप्लाएर बस्न कहाँ सक्छिन् र? गए अब कता जाल बुन्नलाई।
काम गरौँ।
सुन्नुहोस् त, तपाईँहरूको बिरामी पूर्ण रूपमा ठिक हुनुभयो, उहाँलाई आरामको जरुरत छ। तपाईँहरूले घर लैजान सक्नुहुन्छ, तर औषधि बेला बेलामा खुवाउनु होला।
हवस् डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद।
दाइ, भाउजूलाई अब ठिक भयो, डाक्टरले घर लिएर जानु पनि भनिसक्नु भयो। भाउजूलाई लिएर घरतिर जाउँ।
हुन्छ भाइ, बरु हामी हाम्रो प्लान अनुसार अगाडि बढ्नुपर्छ। हामी सँगसँगै जाँदाखेरि आमाले हामी मिलेर आएको शङ्का गर्नुहुन्छ, त्यसैले तँ अहिले घर जा, हामी बिस्तारै आउँछौँ।
डराउनु पर्दैन दाइ, केही शङ्का गर्नु हुँदैन। हामी यहाँबाट छुट्टा छुट्टै किन जानु पर्यो? घर पुग्ने बेलामा एकजना एकतिरबाट जाउँला, अर्कोजना अर्कोतिरबाट जाउँला, त्यति भए त भइहाल्यो नि।
हुन्छ भाइ।
तपाईँ भाउजूलाई लिएर आउँदै गर्नु, म औषधि लिन्छु।
ए ल ल, कस्तो छ, ठिक छ? ल अब बिस्तारै ठिक हुन्छ होला त, जाउँ। बिस्तारै बिस्तारै लिएर आइसक्छु औषधि।
अँ लिएर।
ल हजुर, मैले मेरो घरको व्यवहार जेनतेन मिलाएकै थिएँ। कति कुरा मिलाउन सकेँ होला, कति कुरा मिलाउन सकिनँ पनि होला। कतिपय ठाउँमा मेरै पनि गल्ती भयो होला, त्यो कुरा आफ्नै ठाउँमा छ। तर अब त मैले सकिनँ, हार खाएँ। त्यसैले हाम्रो घरको सबै कुरा हजुरहरूले नै मिलाइदिनु पर्यो। हजुरहरूले जे भन्नुहुन्छ त्यो हामी मान्न तयार छौँ।
हुन्छ, सबै गाउँलेहरूलाई भन्नुहोस्, सबै गाउँलेहरू जम्मा हुन्, सबैको कुरा सुनौँ, कसको गल्ती छ, को अन्यायमा परेको छ, कुरा सुनौँ अनि त्यही अनुसार निर्णय गरौँ।
हुन्छ हजुर, त्यसो भए अहिले हामी लाग्छौँ। मेरो छोरा मानव पनि बुढीलाई लिएर बजारतिर गएको छ। ऊ आउने बित्तिकै हाम्रो घरको सबै कुरा तपाईँले मिलाइदिनु पर्यो, नत्र त भोलि यहाँ जे पनि हुनसक्छ, ज्यानै पनि गुमाउन सक्ने स्थिति आउन लागिसक्यो जस्तो लागिरहेछ। खै मेरो दिमागले पनि केही कामै गरेको छैन। त्यसैले हजुरहरूले छिटोभन्दा छिटो हाम्रो घर व्यवहार मिलाइदिनु पर्यो। हजुरहरूले जे भन्नुहुन्छ त्यो म मान्न तयार छु। हस् त हजुर, अहिले हामी लाग्छौँ।
अस्मिता दिदी, खाना बनाउनु पर्यो रे।
कसलाई खाना बनाउनु पर्यो र मीनाक्षी?
खोइ तपाईँको देवरले फोन गरेर दाइ भाउजूलाई चाहिँ खाना बनाएर राख्नु है भन्दै हुनुहुन्थ्यो, अरू त मलाई केही थाहा भएन।
मुकेश बाबुले फोन गरेर दाइ भाउजूलाई खाना बनाउनु भन्नुभयो अरे।
हो दिदी।
हुन्छ नि त, मुकेश बाबुले नै फोन गरेर भन्नुभएको छ भने बनाऊ न त खाना। तिमी तरकारी काट, म चाहिँ चामल केलाउँछु, यहीँ ल्याएर केलाउँ है।
हुन्छ दिदी।
आमा हेर त छोरी, भसारीहरूको ताल। अनि के हो पारा तिमीहरूको? भात खाएर उठेर हात उभाएको छैन, फेरि खानपिनको सुरसार गर्छौ? तिमीहरूको पेटमा राक्षस बसेको छ कि भयभरको सम्पत्ति एकैचोटि खाएर सक्ने विचार छ?
हामीलाई त पकाउने आदेश आएको हो, पकाउनु त परिहाल्यो। फेरि बुहारी भएर पनि पकाएर खान दिएनन्, बोकै राखे भनेर हाम्रै कुरा काट्लान्। जे गरे पनि सुख छैन हामी बुहारीको जातलाई।
कसले आदेश दियो तिमीलाई भात पका भनेर? त्यो आदेश दिने मान्छे को हो?
दाइले खाना पकाएर राख भनेर भन्नुभएको छ होला।
अनि तिमीहरू चाहिँ त्यसका नोकर हौ रे? तिनीहरूका हात खुट्टा छैन रे? ठिक्क पारेर राखिदिनु पर्ने रे?
त्यही त, घरमा खाना खान आउने हो भने 9-10 बजी भित्रमा आइपुग्नुपर्छ। यदि घरमै नभए पनि म यति बजी भित्रमा आइपुग्छु, मलाई खाना राखिदियो भनेर त भन्नुपर्छ नि। अब यतिखेर आएर मलाई खाना बनाएर राखिदे भनेर आदेश दिएको भरमा खाना बनाएर राख्ने होइन। के यो होटेल हो र?
अस्मिता दिदी छोडिदिनुहोस्, यति भनिसकेपछि त किन बनाउने हो र, जाम भित्र।
आमा, दिदी, उनीहरू आउँदैछन् रे त। यदि उनीहरू आउने हो भने हामी हाम्रो प्लान अनुसार अघि बढ्नुपर्छ। आजै छिनोफानो गर्नुपर्छ।
हुन्छ जाउँ आमा, जाउँ।
दाइ, तपाईँ भाउजूलाई लिएर यताबाट जानु, सजिलो पनि छ बाटो, म यता बारीतिरबाट जान्छु, छिटो पनि पुगिन्छ नि त है।
हुन्छ हुन्छ, त्यो औषधि मलाई दिए त, फेरि तैँले लिएर जाँदाखेरि शङ्का गर्न सक्छन्।
ल ल ल, बिस्तारै आउनु है त।
ल।
मिनाक्षी, ल अहिलेसम्म खाना पकाएको छैन त?
तिमीले त हामीलाई दाइ भाउजूको लागि खाना बनाऊ भनेर अर्डर दियौ, तर आमाले नि हामीलाई यहाँ मरुन्जेलै गाली गर्नुभयो।
के भन्नुभयो र आमाले?
के भन्नु नि, यो होटल हो र तिमीहरूलाई जतिखेर मन लाग्यो त्यतिखेर खाना बनाउनलाई? यदि खाना खाने हो भने बिहान 10 बजीसम्म आउने, नत्र यो घरमा खाना पाक्दैन। तिमीहरूलाई सम्पत्ति धेरै भएको कि तिमीहरूको पेटमा राक्षस पसेको छ भनेर हामीलाई कराउनु भयो।
बाबु, तपाईँले त फोन गरेर मीनाक्षीलाई खाना बनाउनु भन्नुभएको रहेछ, अनि तपाईँलाई चाहिँ कसले भन्यो नि?
मलाई पनि दाइले फोन गरेर खाना बनाउनु लगाउनु भन्नुभयो, अनि मैले मीनाक्षीलाई फोन गरेर भने।
जे भए पनि तपाईँले आज हामीलाई गाली खुवाउनु भयो। तपाईँको कारणले गर्दाखेरि आज हामीले धेरै नै गाली खायौँ।
खोइ आमाले पनि के कुरा गर्नुभएको? यो घरका सदस्य छोरा बुहारी सबैले खाना खानु पर्दैन? आमाले भनेको मात्र मान्नुपर्छ र? आमा कहाँ हुनुहुन्छ? म कुरा गर्छु।
भो भो, नाटक गर्नु पर्दैन। अहिले म भनौँला, आमाको अगाडि परेपछि लुरुक्क हुनुहुन्छ, केही बोल्न सक्नुहुन्न। हामीलाई तपाईँको बानी थाहा नभए हो र?
आमा खोइ पहिला यो भन न।
बाबु, अघिसम्म त त्यहीँ बाहिर हुनुहुन्थ्यो, अहिले कता जानुभयो हामीलाई थर्काएपछि थाहा भएन।
ए दाइ भाउजू त आइपुग्नु भएछ त।
अँ आयौँ। अनि बुहारीहरू खै त? खाना खानुपर्ने, कस्तो भोक लागिरहेछ। जान बरु बुहारीहरूलाई खाना पस्की भन्नु।
दाइ तपाईँहरूको लागि त खानै बनाएको छैन।
के भनेको भाइ, हामीलाई खाना बनाएको छैन अरे? किन?
वास्तवमा कुरा के भएछ भने नि दाइ, मैले हस्पिटलबाट मीनाक्षीलाई फोन गरेर दाइ भाउजूको लागि खाना बनाउनु भनेर अस्मिता भाउजूलाई भन है भनेर भनेको थिएँ। अनि अस्मिता भाउजूले खाना बनाउनु लाग्दाखेरि आमा र दिदीले आएर कराउनु भएछ, जति बेला पाए त्यति बेला खाना बनाउनु पर्दैन भनेर खानै बनाउनु दिनु भएनछ।
ए भनेपछि आमा र दिदीले हामीलाई खाना पनि दिनु पर्दैन भन्नुभएछ होइन?
हो दाइ।
हेर्नुहोस् भद्र भलाद्मीहरू, यो मेरो जेठो छोरो भनौँ त सबै लाज शरम पचाएर गति छाडा भएको छ। कहिले पूजा मेरो श्रीमती हो भन्छ, कहिले मोनिका मेरो श्रीमती हो भन्छ, जे पनि बोल्न थाल्यो। अब हजुरहरूले नै सबै कुरा छुट्याएर न्याय निसाफ गरिदिनु पर्यो।
लाज पचेको त म होइन, लाज शरम पचेको त तिमी हौ। बिचरी मेरी श्रीमती पूजालाई मर्ने गरी कुट्यो होइन? अनि उसलाई मैले हस्पिटल लगेर जाँदाखेरि यहाँ घरमा तिनीहरूले के काम गरेको छ र खाना दिने, तिनीहरूलाई खाना पनि दिने होइन भनेर त्यसरी भन्ने हो त?
भो भो झगडा नगर, धेरै झगडा गर्ने होइन, अब मिल्ने कुरा गर। हामी सबै गाउँलेहरू पनि एकजुट भएर आएका छौँ। हामी सबैले सल्लाह गर्ने, जे भन्छौँ त्यही तपाईँहरूले मान्ने।
हुन्छ, म तपाईँहरूले भनेको नै मान्छु, तर निर्णय चाहिँ निष्पक्ष हुनु पर्यो।
तपाईँहरू धन्दा नमान्नुहोस्, सबै कुरा निष्पक्ष हुन्छ। बरु मानव र मुकेश हामीसँग आउनुहोस् त।
ल हिँड त।
र बाबु, तिमीहरूकी आमा त अबुझ छिन्, केही कुरा बुझ्दिने, जे पनि बोल्छिन् जे पनि गर्छिन्। तर तिमीहरू दुई भाइ त बुद्धिमानी छौ भन्ने सोचेको थिएँ, तर अह, तिमीहरू दुई भाइको पनि एक थोपा पनि बुद्धि रहन्छ।
के भएर काका, हामीले के नराम्रो काम गरेको छौँ र?
तिमीहरूकी आमा त सबैसँग गाउँमा झगडा गर्छिन्, तिमीहरूलाई पनि नराम्रो व्यवहार गर्छिन्, त्यो त तिमीहरूलाई पनि थाहा छँदैछ, हामीलाई पनि थाहा छ। तर तिमीहरू त आमाको व्यवहार यस्तै हो भनेर मिलेर बस्नुपर्छ, आमालाई सम्झाउनुपर्छ अनि आफ्नी श्रीमतीहरूलाई पनि सम्झाउनुपर्छ।
हेर्नुहोस् हजुर, आमालाई त हामी सम्झाउन सक्दैनौँ, किनकि आमाले हाम्रो कुरै सुन्नुहुन्न। तर हामीले श्रीमतीहरूलाई त एकदमै सम्झाएर राखेका छौँ, नत्र त अहिलेसम्म उहिल्यै भाँड भैलो भइसक्थ्यो।
त्यो त हो, तर सुन, तिमीहरू त पढेलेखेका जानेका मान्छे, त्यो पनि अहिलेको जमानाका मान्छे। तर तिमीहरू छोरा बुहारीले नै आमाको कुरा बुझ्ने र घरलाई संरक्षण गरेर सबैलाई खुसी बनाएर राख्नुपर्छ, अनि मात्र गाउँ समाजमा राम्रो हुन्छ।
हेर, तिम्रो आमा, दिदी अनि त्यो मोनिका हाम्रो घरमा अन्याय पर्यो, झैझगडा भयो, हाम्रो घरमा गएर सम्झाइदिन पर्यो भनेर गाउँ समाजमा रुँदै हिँडेका थिए। हेर मानव, त्यो राम्रो होइन। अहिले तिम्रो घरमा झगडा हुनु भनेकै तिम्रो दुईटा श्रीमती भएर भएको हो। पूजालाई तिमीले साथमा राख्यौ, मोनिकालाई छाडिदेऊ। अबदेखि तिमीले दुवैलाई मिलाएर साथमा राख्नुपर्छ।
काका तपाईँ आफै भन्नुहोस् त, पूजालाई मैले मन पराएर उसको सिउँदोमा सिन्दुर हालेर उसलाई मैले श्रीमतीको रूपमा स्वीकारेर यहाँ लिएर आएको हुँ। ऊ मेरी श्रीमती हुन्। तर काका, मोनिकालाई त आमाले मन पराएर लिएर आउनुभएको हो। मैले उसलाई मन पराएर तिमी मेरी श्रीमती हौ भनेर त ल्याएको होइन नि। फेरि मैले मोनिकालाई श्रीमतीको रूपमा स्वीकारेँ भने भोलि फेरि अर्को समस्या पनि त आउन सक्छ। भोलि फेरि आमाले अन्त कतै जाँदाखेरि कोही केटी मन पराउनु होला, ल अब यसलाई बुहारी बना भनेर भन्नु होला। कसैको बानी मन पर्ला, कसैले आमालाई सहयोग गर्ली, अनि ओहो यो त मेरो मनमा बसी, अब यसलाई बुहारी बनाउनु पर्यो भनेर भन्लिन्। मैले कतिजनालाई बिहे गरेर श्रीमती बनाएर यो घरमा थुपारौँ, तपाईँ आफै भन्नुहोस् त।
मानव, यो कुरामा तिम्रो पनि गल्ती देख्छु म। तिमीले पूजालाई श्रीमती बनाएर लिएर आउँदा मोनिका यहीँ घरमा थिए त। त्यति बेला तिमी विदेशबाट आउँदा आमाले मोनिकालाई घरमा राख्नुभएको रहेछ, मलाई त्यो केटी मन पर्दैन भनेर गाउँ समाजमा कुरा राख्नु पर्थ्यो। त्यति बेला तिमीले हामीलाई किन भनेनौ? त्यति बेलै भनेको भए हामीलाई निर्णय गर्न सजिलो हुन्थ्यो। ए गीता देवी, छोराले मनै पराएको छैन भनेदेखि यो तिम्रो बुहारी कसरी हुन सक्छ? तिमीले यो ठिक गरिनौ भनेर हामीले भन्न सक्थ्यौँ। तर यी सब कुराहरू तिमीले हामीलाई सोध्यौ, केही भन्यौ, हामीसँग केही सरसल्लाह गर्यौ? त्यसैले यसमा तिम्रो पनि गल्ती छ।
हो हजुर, मैले यो कुरामा बुद्धि नपुर्याएकै हो। म विदेशबाट आउने बित्तिकै आमाले यस्तो यस्तो गर्नुभएको रहेछ, के गरौँ भनेर हजुरहरूसँग सल्लाह लिनुपर्ने थियो। त्यो बेलामा मैले सल्लाह गरिनँ, मेरो गल्ती भयो। तर अब मैले के गर्दा ठिक हुन्छ हजुरहरूले भनिदिनु पर्यो, किनकि हजुरहरूले जे भन्नुहुन्छ म त्यो मान्न तयार छु। तर म गाउँ समाजबाट टाढा भएर बाँच्न सक्दिनँ। गाउँ समाजले भनेका कुराहरूलाई नमानिकन म बस्न सक्दिनँ। हजुरहरूको बुद्धि र विवेकले जे भेट्छ त्यो भन्नुहोस्, म मान्न तयार छु।
हेर मानव, तिमीले कहिले पूजालाई मेरो श्रीमती हो भन्दै हिँड्यौ, कहिले मोनिकालाई गाउँभरि मेरै श्रीमती हो भन्दै हिँड्यौ। धेरैजनालाई भनेका पनि रहेछौ, सबै गाउँलेहरूले देखेका पनि रहेछन्।
त्यो मोनिकालाई मैले सँगै लिएर हिँडेको, यिनी मेरी श्रीमती हुन् भन्नुको कारणै अर्कै छ। आमाले मोनिकाको र मेरो बिहे दर्ता गराइदिनु भएको रहेछ। उसँग डिभोर्स गर्नको लागि मैले यो सब नाटक गरेको थिएँ।
हो, तिमीहरूको घरमा यही नाटक बढी भयो क्या। त्यही नाटक बढी भएर अहिले यो अवस्था आएको। छोराहरूको पनि नाटक, बुहारीहरूको पनि नाटक। अब आमाको त के कुरा गर्नु, गाउँभरि छुच्ची सासु भनेर चिनिएकै छैन। उनको झन् नाटकै नाटक, तिमीहरूको घरमा नाटकै बेसी भयो।
हजुर, अब पहिलाको कुरा जे भयो भयो त्यो छोडिदिनुहोस्, तर अहिलेको यो अवस्थामा दाइले के गर्नु पर्ला, के गर्दा ठिक हुन्छ त्यो कुरा चाहिँ भनिदिनु पर्यो।
वास्तवमा भन्ने हो भने मानव, तिम्रो पनि गल्ती छ र आमाको पनि केही गल्ती छ। त्यही गल्तीको कारण तिमीले पूजालाई पनि मोनिकालाई पनि श्रीमती स्वीकारेर सबैको सामु मिलाएर राख्नुपर्छ।
तपाईँहरूले यस्तो भन्नुहुन्छ भन्ने कुरो मैले सोचेको पनि थिइनँ। तपाईँहरू आफै भन्नुहोस् त, त्यो मोनिकालाई मैले कसरी श्रीमतीको रूपमा स्वीकारौँ?
मैले तिमीहरूको सबै कुरा सुने र तिमीहरूकी आमाले पनि भनिन्। बिचमा तिमीले पनि कहिले पूजासँग मिल्ने कहिले मोनिकासँग मिल्ने गरेका रहेछौ। उता बिहे दर्ता पनि मोनिकासँग भएको रहेछ। अहिले डिभोर्स नै गरे पनि भोलि कानुनी हिसाबले ऊ पहिला ल्याएकी श्रीमती गनिन्छ। पूजासँग त बिहे दर्ता पनि गरेको छैन, बिहे दर्ता गरिहाले पनि ऊ कान्छी हुन्छ। मेरो बिहे दर्ता पहिल्यै भएको छ, म हुँदा हुँदै कान्छी ल्यायो भनेर भनी भने तिमीहरू दुवैजनालाई सजाय हुन्छ, जेल पनि जानुपर्ने हुनसक्छ। पछि त्यस्तो समस्या आउनुभन्दा अहिले नै मिलाएर राख।
हो, अहिले तिम्री आमाको चाहना भनेकै मोनिकालाई मेरो छोराले बुहारी बनाओस् भन्ने हो। फेरि यो संसारमा दुईटा श्रीमती कसको चाहिँ छैन र, राम्रोसँग मिलाएर राख, यसमै तिम्रो भलाइ हुन्छ।
तपाईँहरू गाउँ समाजको मान्छे भएर यो के निर्णय गर्नुभएको? दुईवटा श्रीमतीलाई मिलाएर राख्नुपर्छ भन्न मिल्छ? यही हो सही निर्णय?
तिमीले दुई दुईवटी श्रीमती घरमा थुपारेर कहिले कोसँग बस्ने, कहिले कोसँग बस्ने, कहिले कोसँग सुत्ने, कहिले कोसँग सुत्ने गर्न मिल्ने? हामीले दुइटैलाई मिलाएर राख भनेर भन्न चाहिँ नमिल्ने होइन? के कुरा गरेको बाबु तिमीले? तिमीलाई हाम्रो निर्णय मन्जुर छैन भने अड्डा अदालत प्रहरीकहाँ पनि जान सक्छौ, जाऊ। तर हामीले भन्ने भनेको यही हो।
हो, हामीले भन्ने कुरा भनेको पनि यही हो। हेर बाबु, कानुनी रूपमा पनि तिमी तल परेका छौ, गाउँ समाजको अगाडि सबै मिलाएर राख्यौ भने समाजले पनि तिमीलाई राम्रो भन्छ र कानुनले पनि सपोर्ट गर्छ, नत्र भने आफ्नो सुर गरे हुन्छ। ल भाइ, हामी जाउँ।
मुकेश, अब के गर्ने?
खोइ दाइ, म त के भनौँ र, उहाँहरूको कुरा पनि ठिकै हो जस्तो लाग्छ, तपाईँको कुरा पनि ठिकै हो जस्तो लाग्छ। मैले त केही बोल्नै सकिनँ। जाउँ दाइ, रिसाएर गएका छन्, फेरि केही अप्ठ्यारो पर्न सक्छ, बरु आमाकै अगाडि राखेर सबै कुरा गरौँ।
घर पछाडि गएर के खासखुस कुरा गरेर आउनुभयो? त्यसरी खासखुस कुराले चल्दैन। जे कुराकानी हो मेरै अगाडि हुनुपर्छ र निर्णय पनि मेरै अगाडि गर्नुपर्छ।
हामीले केही निर्णय गरेका छैनौँ, सरसल्लाह मात्रै भएको।
त्यही त, जे निर्णय हुन्छ यहीँ हुन्छ।
भन मानव, के निर्णय गरिस् त?
खै के गर्ने के?
कस्तो के गर्ने के गर्ने हो? हेर्नुहोस् भद्र भलादमीहरू, यसले नि यसले कहिले यसलाई मेरो श्रीमती भन्दै लिएर हिँड्यो, कहिले यसलाई मेरो श्रीमती हो भन्दै लिएर हिँड्यो, अनि मैले मोनिकालाई पनि श्रीमतीको रूपमा स्वीकार भन्दा स्वीकार्दिनँ भन्न पाउँछ?
हो मानव बाबु, कहिले तिमीले पूजालाई मेरो श्रीमती हो भनेर लिएर हिँड्यौ? एकचोटि तिमीले हामीसँग मोनिका मेरो श्रीमती हो, हामी बजार घुम्न जान लागेका हौँ भनेर पनि भनेका थियौ, हो कि होइन भन त? अनि भन्नलाई चाहिँ दुइटै श्रीमती मेरो हो भन्ने, अनि अहिले चाहिँ स्वीकार्दिन भनेर भन्न मिल्छ र?
कि तपाईँले दुवैजनालाई मिलाएर राख्नु सक्नुपर्छ कि यो गाउँ छोडेर जाँदा हुन्छ। पर्दैन यस्ता मान्छेहरू हाम्रो गाउँमा बस्नलाई। तपाईँहरूले गर्दा हाम्रो गाउँको बदनाम हुन्छ, भोलि हामीले चाहिँ बिहे गर्नु पर्दैन।
हो बुढा, ठिक छ। गाउँलेहरूको चाहना पनि यही छ भने, आमाहरूको चाहना पनि यही छ भने म मोनिकासँग मिलेर हजुरसँग बस्न तयार छु।
हुन त कुनै पनि श्रीमतीले आफ्नो श्रीमान बाँड्न चाहँदैनन्, आफ्नो श्रीमान आफ्नो मात्र होस् भन्ने चाहन्छन्। तर पनि यहाँको परिस्थिति अनुसार म मिलेर बस्न तयार छु। पूजा र म हामी दुवैजना हजुरको श्रीमती भएर बस्न तयार छौँ।
अब यिनीहरू दुवैजना मिलेर बस्छु भनिसकेपछि तैँले चाहिँ हुन्छ म मिलाएर राख्छु किन भन्न सक्दैनस्? बोल्न एक गोरो समाजको अगाडि। गल्ती गर्ने बेलामा चाहिँ गल्ती गर्ने, अहिले चाहिँ चुप लाएर बसेर हुन्छ?
हुन्छ, अब सबै गाउँलेहरूले भनिसकेपछि, भद्र भलाद्मीहरूले भनिसकेपछि पूजा त्यसै गरी मोनिका मिलेर बस्न चाहन्छन् भने म मिलाएर राख्न तयार छु। अनि हामी तिनैजना सँगै बस्छौँ।
अनि अर्को कुरा, आज सबैजना हाम्रो आँगनमा जम्मा हुनुभएको बेलामा म अर्को पनि कुरा गर्न चाहन्छु।
के कुरा हो भन।
हेर्नुहोस्, मलाई पनि पूजालाई जत्तिकै माया गर्नुपर्छ, पूजालाई जति समय दिनुहुन्छ त्यति समय मलाई पनि दिनुपर्छ। र मबाट पनि बच्चा हुनुपर्छ, जसरी हुन्छ मलाई बच्चा चाहिन्छ।
त्यही त भने त मानव, दुवैजनालाई बराबर माया दिनुपर्छ र दुवैजनालाई बराबर समय पनि दिनुपर्छ। त्यही भएर मैले आजै समय पनि छुट्याइदिएको छु। हप्तामा 3 दिन मोनिकासँग बस्ने, 3 दिन पूजासँग बस्ने।
अनि बाँकी रहेको एक दिन नि?
बाँकी भएको एक दिन समय त आफूलाई नै चाहियो नि।
ल मानव, अब दुईवटै श्रीमतीलाई मिलाएर राख्ने। अनि गीता देवी, तिमीले पनि घर परिवार मिलाएर राख्ने, सबैजना हाँसी खुसी बस्ने है। अब हामीले तिमीहरूको घरमा सधैँ कचकच सुन्न र हेर्न नपरोस्।
हुन्छ हजुर, म त्यसै गर्छु। हुन त पहिलेदेखि यी सबैलाई मैले मिलाएर राखेकै हो। सानैदेखि हुर्काइ बढाइ गरी मिलेरै बसेका थिएँ, झगडा पर्दैन थियो।
अब यी आफै ठुला भए बिहे गरे केही कुरै मिल्दैन, अनि झगडा पर्छ सधैँ।
अब झगडा पनि हुँदैन, सबैजना मिलेर बस्नुहोस्। हामी आएको धेरै बेर भयो, हामी जाउँ, हिँड्नुहोस्।
जाऊ।